चाहिँ छ होइन, अब कुनै कुवेत जाने, दुबई जाने, इजरायल जाने त्यस्तो क्रियाकलाप चाहिँ छ। अब देखावटी रूपमा कसरी जान्छन् उनीहरू, प्रक्रिया पुर्याएर जान्छन् कि अब कसरी जान्छन्, तर बेचिएकै र बेच्न लाने भन्ने ऊ चाहिँ त्यति छैन कि। अब हुनसक्छ चरीमायाकै कारणले पनि यहाँ आँट गर्न नसकेका जस्तो लाग्छ मलाई। किन भन्दा चरीमाया खुल्लमसँग उसले क्रियाकलापहरू गर्दै गयो नि त, चरीमायाले खुल्याम छ नि त ऊ होइन, अनि ऊ स्पष्ट छ, उसले खुल्याम रूपसँग भन्छ, अनि यस्तो हुन्छ उस्तो हुन्छ, यो यो मान्छेले मलाई यस्तो गरेर यसरी लगेको हो भन्ने कुराहरू उसले खुल्याम रूपमा छ नि त होइन। अब उसले त त्यसो भनेपछि अब त्यो दुःखमा पर्ने मान्छेले भोलि अर्कोले नि भन्छन् भनेर अनि मान्छेहरू चाहिँ अलिकति सजग भएको कि जस्तो मलाई लाग्छ। एउटा कुरा चरीमायाको भयो, एउटा कुरा चाहिँ यो ठाउँमा बढी महिलाहरू पनि शिक्षित छ कि अहिले चाहिँ बढी महिलाहरू शिक्षित भए।
ए।
अनि फेरि सङ्घ संस्थाहरूले सजग गर्ने कुराहरू पनि हाम्रो हरिपुरमा बढी सङ्घ संस्थाहरू चाहिँ बाहिरिया सङ्घ संस्थाहरू आए, सजग गर्ने कुराहरू, तालिम गोष्ठी सेमिनार आदि कुराहरूबाट नि अलिकति शिक्षित भएका छन् कि।
तपाईँहरू आफ्नै छोरी चेलीहरू जो उमेर पुगेका छन् उनीहरूलाई पनि घरमै अभिभावकले पनि सिकाउनुहुन्छ होइन, यस्तो यस्तो हुन्छ अलिकति जोगिनु?
उनीहरू पत्र पत्रिका पढ्ने सिकाउने, अब यस्तो हुन्छ उस्तो हुन्छ त हाम्रो त धेरै परिवार भएको ठाउँमा त गोष्ठी जस्तै गरिन्छ नि अहिले त। सबजना राखेर कुरा गर्ने, यस्तो हुन्छ उस्तो हुन्छ, मान्छे यस्ता आउँछन्। अब केसम्म भन्न थाल्यो भने अहिले त बरु अलि उ छ। एक फेरा त अब गाउँमा नयाँ मान्छे आयो भने पनि अलिकति सोधपुछ नगरिकन हामी नयाँ मान्छेलाई गाउँमा छिराउँदैनौँ।
ए।
त्यस्तो किन भन्दा सङ्घ संस्थाको अलिकति प्रभाव छ होइन, कसरी सजग गराउने भन्ने कुरामा त्यस्तो कुराहरू आउँछ। अनिखेरि त्यहाँबाट नयाँ मान्छेहरू आफ्नो गाउँमा आएको थाहा पाएपछि अलिकति उनीहरूलाई सोधपुछका साथ मात्रै हामी गाउँमा भित्र्याउने, गाउँमा बसाउने, गाउँमा राख्ने त्यस्तो खालको